पनि कसको विश्वास गर्ने? एलिजे र आयुषको टिकटक ब्यान भएको हो कि बन्द गरेको हो? ल सुनौ।
आयुष र अलिजाको चाहिँ भर्खरै टिकटक आइडी ब्यान भएछ है। उनीहरू दुईजनाको टिकटक आइडी ब्यान हुनुको मेन रिजन चाहिँ अहिले ठुलो कन्ट्रोभर्सी नै हो होइन। अब अलिजाले चाहिँ नेपालको यी छक्काहरू, हिजडाहरू, अङ्कल आन्टीहरू, बेरोजगार अनि तिमीहरूले गर्दा म अगाडि बढे होइन है, हामीहरूले गर्दा मात्र टिकटक चलेको छ यस्तो उस्तो भनेर कन्टेन्टहरू बनाएर हालेको थियो नि त ब्लग्समा। अब आवेशमा आएर रिप्लाई भिडियो बनाउँदाखेरि त्यस्तो त्यस्तो भएको थियो नि त। मेन रिजन नै त्यही हो होइन। अब नेपालमा जेन्डरलाई लिएर किन यस्तो यसरी भनेको होला यताउता के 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 कोर्टमा गएको थियो अरे के, त्यो रिपोर्ट चाहिँ अलिजा आयुषहरूको कोर्टमा गएको थियो अरे के। अनि त्यो कोर्टमा अब कता साइबर कोर्ट कता केमा गएको थियो होइन। अनि उताबाट चाहिँ टिकटक आइडी ब्यान भएको छ, सायद अब पछि खुल्ला होइन।
Assalamu alaikum guys, how are you all? How's everything? So here's one announcement. So I deactivate my TikTok account on my own because there's so much negativity going on for no reason, absolutely no reason. So I'm here with my family and I want mental peace. So I'm just taking a break from TikTok for now. I'll try to come live, but for now I'm just deactivating this account until unless you guys will understand that bullying is not, not, not okay. So I hope you all understand. बाकी जो जो मेरे साथ हो आप लोगों को तो मुआ, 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 बहुत सारा प्यार। अल्लाह आप लोगों को खुश रखे, कामयाब करे, आप लोग की औलादों को भी खुश रखे। आमीन आमीन।
को दुध पानीको पानी हुनु पर्यो कि कुरा टेन्सन भइसक्यो सोच्दा सोच्दा।
मुभमेन्टमा होइन, हिट मुभमेन्टमा, त्यस्तो मुभमेन्टमा कसैलाई केही नराम्रो कुराहरू या कसैलाई केही कुराहरू नराम्रो लाग्यो भने सो सरी। यति हजुरलाई हामीले कसैलाई भनेको छ भने कसैलाई है, आफ्नो कुरा त आफ्नो कुरामै छ, तर कसै अरूको कुरामा है कसैलाई केही नराम्रो लाग्यो भने चाहिँ सो सरी है, सो सरी एकदमै है। कसैलाई त्यो नराम्रो भनेर त्यो कोही यताउति मान्छेलाई नराम्रो भनेर नि हामीलाई होइन त्यस्तो त्यो केही ऊ हुने होइन, होइन अरू बाहिरको मान्छेलाई होइन। त्यही भएर हजुर कसैलाई चाहिँ नराम्रो लागेको छ भने चाहिँ सरी है, सो सरी, नराम्रो वेमा नलिनु होला कसैले पनि है। त्यही यस्तो अनबनमा भन्ने अब उताबाट पनि भन्छन् यताबाट पनि भन्छन्, किनकि त्यही त हो नि, आगो आगो भइदिन्छ। अनि त्यही हो, त्यो भएर एकजना आगो एकजना पानी हुनुपर्छ सबै कुरामा होइन। त्यही पानीको कर्तव्य हो, मैले निभाइदिएँ। अब त्यस्तै हो है त। अनि सबैजना आफ्नो ख्याल राख्नुहोस् एकदमै। जाडोको बेला चाहिँ मेन स्पेसली यस्तो बेला चाहिँ एकदमै ख्याल राख्नुहोस्, मजाले मोजा सोजा लगाएर तातो लुगा लगाएर, बरु लुगा नफेर्नुहोस् तर तातो लुगा लगाएर बस्नुहोस्, ओके होइन। लुगा नफेर्नुहोस्, दिनदिनै नयाँ नयाँ लुगा लाउनु पर्ने जरुरत हुन्छ। जुन चाहिँ लुगाले आफूलाई न्यानोपन दिन्छ, जुन चाहिँ लुगाले आफूलाई तातो बनाउँछ होइन, त्यो लुगा लाउनुहोस् मजाले, केही हुन्न
भ्लग से आएगा।
है त। ल let's go, अब जानुपर्ने हुन्छ है त। अनि आफ्नो ख्याल राख्नु सबैजनाले। चलो चुप्पा गर्दा मुटु ए फोन गिर्गयो अहिले।
बाय।
ओइ कस्तो चुप्पा यो त यार, पुरै फोनै। ल ल ल bye guys, take care of self सबैजना, गुड नाइट। अब मलाई यता चिसो पानीले हात धुनुपर्ने हुन्छ, तर म यो नधोएर सुत्न भनेर सोचिरहेको छु। Bye bye, good night, good night सबैजना, आफ्नो ख्याल राख्नुहोस् है त। Bye bye, see you tomorrow. भोलि चाहिँ हामी हाम्रै उतै तलै हाम्रो न्यू घरबाटै होइन, न्यू होम से लाइभ आएंगे कल, ठीक है। गुड नाइट बाबु, good night, good night, good night सबैजनालाई एकदम धेरै धन्यवाद। Thank you so much for 2.7 million likes, love you so much. सलाम वालेकुम, वालेकुम सलाम।
हेलो हेलो, नमस्ते सबैजनालाई। ढोक दिया अहिले आएर हाम्रो ढोक दियाको बुहारीले चाहिँ सबै जनताहरूलाई हिजडा भनेर ठोक दिया। अनि त्यो चाहिँ मलाई चाहिँ बहुत मजा आइदिया, किन थाहा छ? अन्त यो भिडियो हेरिसकेपछि हाम्रो पनि गाली ठोक दिया, त्यो हामीलाई राम्रोसँग पत्ता है। त्यही पनि हामी बोलिङ्गा है, चुप लाएर हेरिङ्गा है त। गाली गर्न मन लाग्यो भने भिडियो हेरिसकेपछि गरिङ्गा, ओके। मलाई एकदमै भन्न मन लागेको कुरा के, हामी महिनौ लगाएर होइन, वर्षौँ लगाएर, कति दिन लगाएर, साँझ बिहान रात घाम पारी नभनिकन निन्द्रा माया मारी मारी यो दिमागको उत्तिकै युज हुन्छ, यो शरीरको उत्तिकै युज हुन्छ, पैसा उत्तिकै खर्च भइरहेको हुन्छ होइन।
कति दिन रात लगाएर चाहिँ स्क्रिप्ट लेखेका हुन्छौँ, अनि कति दिन लगाएर सुटिङ गर्छौँ, कति दिन लगाएर एडिटिङ गर्छौँ होइन, अनि त्यो सबैलाई पेमेन्ट गर्छौँ उत्तिकै, फेरि कति मेहनत परेको हुन्छ नि त होइन, सिरियल बनाउँछौँ। त्यसै गरी उत्तिकै मेहनत, त्योभन्दा अझै बढी मेहनत, झन् कति गाह्रो हुन्छ, म्युजिक भिडियो बनाउँछौँ होइन। त्यस्तो दुःख गरेर बनाएको कुराहरू हामी हेर्दैनौँ क्या, किनभने हामी नेपाली हो नि त। कोही कोही है, फेरि कोही कोही, not to every one, कोही कोही होइन, यति दुःख गरेर बनाएको कुराहरू हामी हेर्दैनौँ। किन थाहा छ? किनकि हामीलाई त यस्तो यस्तो होइन, अनि त्यस्तै गरी अब के भन्नु, मिलाएर बुझ्यो, नचाहिने कुराहरू, अनावश्यक कुराहरूको मात्रै हामीलाई पुरा बेजोड खोज हुन्छ क्या। अनि हामी उता गएर लाइभ चाहिँ हेर्छौँ, लाइभमा हजारौँ लाखौँ मान्छे बस्दिन्छ, उहाँहरूकै भिडियो हेर्नलाई उत्सुकता एकदम औडा भएर उहाँहरूकै भिडियो हेर्छौँ, उहाँहरूकै लाइक गर्छौँ होइन। त्यहाँ मेहनत पनि हुँदैन, केही हुँदैन, जस्ट लाइभमा बस्ने। अनि अब हामीले लास्ट हेर्न के बाँकी छ त्यो त सबैलाई थाहा भएको कुरा हो होइन। अनि त्यो हेरेर बस्छौँ, अनि मेहनत गरेको काम हेर्दैनौँ, त्यो लाइभमा औडा गरेर बसेको अनि ताइना तुइको बनाएको भिडियोहरू हामी हेरेर बसिदिन्छौँ होइन। हो, अनि त्यस्तो जनतालाई उहाँलाई हिजडा भन्नु ठिकै हो क्या। मलाई त ठिक लाग्छ यार यो एलिजेले भनेको कुराहरू, कसम भनेको ठिक्क पारिगयो क्या। यो जुन जो जसले चाहिँ हेर्थ्यो नि उनीहरूको भिडियो ठिक्क पारिगयो। मलाई त बडा मजा आएको छ। यो टिकटक त्यतिखेर ब्यान भएको टाइममा थपक्क यो भिपिएन सिपिएन दुनियाँबाट पनि नचल्ने बनाएर टोटल्ली ब्यान गरिदिएको भए ढुक्कै यो टन्टै साफ हुन्थ्यो। हामीले गरेको मेहनत पनि देखिन्थ्यो, काम पनि देखिन्थ्यो, भ्युज पनि जान्थ्यो होला है, हाम्रो कमाइ खर्च पनि जोगिन्थ्यो होला होइन। भिपिएनबाट चल्ने बनाइदियो, बन्द भए पनि तीमाथि फेरि अहिले त झन् खुल्लम खुल्ला खोलिदियो। हामी मेहनत गर्ने मान्छे त पछाडिको पछाडि क्या, सिद्ध्याएरै छोड्यो यार टिकटकले त हामीलाई त, कसम भनेको। त्यो जुन एलिजे म्यामले भन्नुभएको छ नि, नेपाली भोसडे समथिङ के अरे, सरी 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 हिजडे, नेपाली हिजडे भन्नुभएको छ नि, ठिक भन्नुभयो म्याडम हजुरले। यो ताइना तुइका बेगारीहरू नै हुन् तपाईँहरूको लाइभ हेर्ने, त्यस्तालाई चाहिँ हिजडे नै, हिजडे मात्र होइन, अझै के के भन्नुपर्छ यार तपाईँले। हामीले गरेको मेहनतको कामलाई हेरिदिँदैनन्, तपाईँहरूको हिजडा जस्तो भिडियो हेरिदिनुहुन्छ त, अनि जस्तो भिडियो हेरेर त्यस्तै नाम राखिदिनु। आमामामा, म त बडा खुसी छु यार, कसम भनेको ठिक्क पारिङ्गा। आपको भिडियो जो जसले हेरिङ्गा नि वो सबको तपाईँ हिजडे नै बोलिङ्गा हो के, हिजडे मात्रै होइन अरू के के छ बाँकी नाम तपाईँको पाकिस्तानतिरको सबै बोलो, जो जसले उहाँहरूको भिडियो हेरिङ्गा वो सब त्यही जडे है त। बोलो बोलो अझै बोलो, के के बोलिङ्गा। मेहनतको काम हेर्दिँदैनन् यार, तैन तुइको काम हेरिदिन्छन्, अनि त्यस्ता मान्छेलाई चाहिँ त्यो नभनेर के भन्नु। तर गाइज मैले चाहिँ अहिलेसम्म उहाँहरूलाई फलो गरेको थिइनँ, अब चाहिँ फलो गर्नेवाला छु है। फेरि अरूले चाहिँ अनफलो गर्दै गए, ब्लक गर्दै गए, म चाहिँ अब चाहिँ फलो गर्नेवाला छु। किन थाहा छ? उहाँहरूको अब लाइभमा चाँडै हामीले चाहिँ स्वागत हेर्न मतलब मिलाएर बुझ्नु न, त्यस्तो नि हेर्न पाउँछौँ जस्तो लाग्छ। त्यही भएर एनिवेज मलाई चाहिँ उहाँहरू एकदम मन पर्न थालेको छ होइन। बेगारी काम हेर्ने मान्छेलाई त्यस्तै नाम दिनुपर्छ। ठिक्क पार्नुभयो म्याडम हजुरले, के भन्नु, हामीलाई यस्तो मेहनत गरेर रात बिहान नभनिकन पैसा उत्तिकै खर्च भएको छ, सबैलाई त्यत्रा कलाकार टेक्निसियन टिम त्यत्रो पाल्नुपर्छ, दिमागको उति खर्च भएको हुन्छ लेख्दाखेरि होइन, सुटिङ गर्दा त्यति गाह्रो भएको हुन्छ, घाँटी गएको हुन्छ, दुनियाँ कति गाह्रो भएको हुन्छ। हामीलाई हाम्रो हेर्दैनन्, मेहनत गरेको छ नि त, हामीले त कहाँ हेर्छन्, हेर्दैनन्। अनि जहाँ त्यहाँ चलिरहेको छ त्यसकै पछि लाग्छन्, अनि जस्ताको पछि लाग्छन् त्यस्तै नाम राखिदिनु भयो हजुरले। हजुरलाई धेरै धेरै धन्यवाद छ। के गर्नु यस्तै हो। अन्तिममा जाँदा जाँदै नविना खुइली युट्युबबाट फुलमाया भन्ने सिरियल बनाएको छु, बनाएका छौँ हामी सबै मिलेर, हेरिदिनु होला। धन्यवाद। यो चाहिँ यसो सिरियलको प्रचार पनि गरिदिउँ न लास्टमा होइन, मेहनत गरे भने चाहिँ के चाहिँ मेहनत गरिस त खुइलीले यतिखेर आएर भन्नु होला फेरि होइन। Okay, thank you so much everyone. अब गाली गर्न मन लाग्नेहरू गाली गर्दा हुन्छ, उताको भ्युवरहरू पक्कै यता आउनुहुन्न होला। यदि आइहाल्नुभयो भने पनि आमामा यतिखेर सिरियल त कहाँ पुग्थ्यो होला यार हाम्रो। हामी सबै नेपाली कलाकारहरूको यो जति पनि कन्टेन्ट बनाउनु हुनेहरू, सिरियल बनाउनेहरू, म्युजिक भिडियो बनाउनेहरू हुनुहुन्छ नि, उहाँहरूको भिडियो धेरै हिट हुन्थ्यो होला। खासमा उहाँहरू दुईजनाकै कारणले गर्दा हामी धेरै फ्लप भइरहेको थियौँ। आनन्द लाग्यो मलाई त यार, मा कसम यार, बडा मजा आएछ। सक्छ भने टिकटक पनि बिहान गर्दै र सरकार, यो भिपिएन सिपिएन केहीबाट नचल्ने बनाइदियो क्या, ढुक्क हुन्थ्यो। युट्युब मात्रै चल्ने अनि टेलिभिजन मात्रै चल्ने बनाए त आमामामा बडा मजा आउँथ्यो रे बाबा रे बाबा। हस् त गाइज, नवीना खुइली युट्युब च्यानलमा फुलमाया। जसले अनावश्यक त्यस्तो भिडियो हेर्ने, मेन नचिन्न हेर्ने, उहाँहरू एलिजेजीले राखिदिएको नाम त्यही हो। लु नमस्ते, बाई बाई, जय नेपाल।
सुनै पाकिस्तानीको पोइ, आफूलाई 9 महिना कोखमा राखेर जन्म दिने आमाको बारेमा यति धेरै नराम्रो भन्नलाई, यति धेरै नाना थरी भन्नलाई, बेइज्जत गर्न तँलाई अलिकति सरम लागेन? ठुक्क कुपुत्र, तँ जस्तो कुपुत्र जन्माउनु भन्दा नि बरु कोख खाली होस् के, होइन? तँ जस्तो कुपुत्र चाहिँ कुनै पनि आमाको कोखमा जन्म नलेस् के। ठुक्क कुपुत्र, कुरो जेसुकै होस् जस्तो सुकै होस् के, यो ब्रह्माण्डमा आमाभन्दा ठुलो केही छ? केही छ? तँलाई त्यो आमाको श्राप लाग्नेछ, तँलाई आँसुले पोल्नेछ के।
नमस्ते ढोगदिया सबैलाई, हजुरहरूलाई सबैजनालाई मेरो हृदयदेखि नै नमन छ। विभिन्न कुराहरू विभिन्न बहसमा चलिरहेको छ। सामाजिक सञ्जाल एकदम तताइराख्नु पाएको छ, किनभने मैले कतिपय प्रक्रियाहरू दिनुहुन्थेन, मैले अहिले सबक सिक्दैछु। किनभने क्विक रियाक्सनले चाहिँ त्यसको एकदमै ठुलो असर गर्दो रहेछ। कुनै कुराहरू नबुझेर एउटा सानसानो क्लिपलाई हेरेर मैले भने नि, कतिपय कुराहरू फास्ट रियाक्सनले गर्दा म आफैलाई आफ्नो छोरालाई मृत्युसम्म मृत्युतुल्य बनाएर हार्दिक श्रद्धाञ्जली दिन सक्ने, पुर्याउन सक्नेमा म आमा परेकी छु। किनभने त्यो दिन मैले फुल भिडियो हेर्नु पर्थ्यो, आवेगमा आएर मेरो छोराको फुल भिडियो हेर्न नभ्याएर विभिन्न व्यक्तिले इनबक्स गरेको भरमा, फेरि उचालेको होइन कि उहाँहरूले तेरो छोराले यस्तो भन्यो भनेर, तर मलाई इनबक्स गरेको भरमा त्यो भिडियो फुल भिडियोमा गएर हेर्दै नहेरेर आज म आफैले मेरो छोरालाई गाली खुवाउन बाध्य भएकी छु। यसको लागि मेरो छोरामाथि पर्न गएको असरको लागि, मेरो छोरालाई परेको असर, मेरो छोरालाई गरेको गाली, हजुरहरूले त यति माया गर्ने छोरालाई यस्तो गाली गर्नुभयो कि कुन दिन यसको आमाले यो क्लिप बनाउला र कुन दिन यसको सत्तो श्राप गरौला भनेर। यो भनेको त मेरो छोरालाई गाली गर्नु भनेको त हजुरहरू त मेरो छोरालाई त पहिल्यैदेखि यति माया गर्छिन्थ्यो, तर यतिखेर म बोल्दैमा बरु मलाई नै हजुरहरूले त यस्तो किन बोलिस् भनेर जतिसुकै गाली दिसेको भए पनि म पचाउन सक्थेँ, किनकि म आमा हुँ नि त, मेरो त यस पनि छ पचाउन सक्ने। त्यो बच्चाले एउटा कुरा बोल्छु, एउटा कुरा जनताहरूलाई, हाम्रो टिकटक फ्यामिलीहरूलाई सुनाइदिन्छु भन्नु खोज्दाखेरि अर्को कुरा पर्न गएको हुँदाखेरि सायद त्यही पर्न गएको हुनसक्छ। बच्चा हो, बच्चाको एजले भ्याएन होला, केही कुराहरू बोल्न खोज्दाखेरि अर्को कुरा पर्न गएको हुनसक्छ। त्यो कुरालाई मैले बुझ्दै नबुझेर फुल भिडियो हेर्दै नहेरेर क्लिपहरू हेरेको भरमा म नै गलत भइसकेपछि हजुरहरूलाई हिजो बिहान पनि भने बच्चाको एजमा भर परेको हो, सानो कच्चा दिमागले पक्का काम गर्न सकेन, बच्चाले केही भन्न खोजेको थियो होला, तर त्यो कुरा भन्न प्रष्ट नसकेर केही कुराहरू बोल्न गएको होला, यसलाई चाहिँ ठुलो नलिदिनु होला भनेर हिजो बिहान भनिसकेँ। तर मैले भिडियो चाहिँ प्राइभेट गर्न बिर्सिछु हिजो बिहान, किनकि म चाहिँ त्यो कुरा भन्दा पनि मेरो बच्चाले मलाई के भन्यो भन्दा पनि त्यसले त मलाई असर गर्दैन नि, मलाई असर त तपाईँहरूले नै पठाएका ती छन् नि। कुनै बिहे भोजमा कसैले नाता पर्छु भन्दैमा मेरै हस्बेन्ड हो, तेरै हस्बेन्ड हो, फलानु इन्टरभ्यूमा तेरै हो भनेर हजुरहरूले मलाई गर्सेको छ नि, हाल्सेको छ नि सोसियल मिडियामा। म त त्यसको कानुनी परामर्शमा पो छु त। कानुनी परामर्श मार्फत हजुरहरूका आइडीहरूलाई छनौट गरेर विभिन्न व्यक्तिहरू छन् त्यहाँभित्र पनि चिनेकै रहेछन् ती व्यक्तिहरू पनि। नसोच्नु कि टिकटक हो, हामीलाई केही गर्न सक्दिनँ नसोच्नु होला, 12 वर्ष लाग्ला, तर तपाईँलाई म कटघरामा उभ्याउँछु। तपाईँहरूले गर्नुभएको छ नि मलाई माया गर्ने बहानामा अहिले विभिन्न क्लिप तानेर मेरो व्यवसाय गर्दाखेरि मैले खिचेका फोटाहरूलाई नै आफै फेसबुकमा राखेर नोभेम्बर अक्टोबर बनाएर आफै क्याप्सन लेखेर मेरो आइडी त्यो छ, मेरो फेसबुक आइडी त्यो छ, ल हेर्नुहोस् तपाईँहरू आफै नै। त्यो आइडी भयो भने तपाईँहरूले त्यो आइडी देख्नु भएको छ कुनै दिन? मैले बारम्बार भनेको छु, मैले फेसबुक आइडी चलाएको छैन प्लिज भनेर मैले अस्ति पनि भनेको छु भोट माग्दा पनि तपाईँहरूलाई। अहिले आएर मेरो छोरालाई खसाल्ने बहानामा मलाई सिम्प्याथी नदिनु होला, किनभने म सिम्प्याथीको लागि कहिले पनि आएको छैन टिकटकमा। तपाईँहरूले बारम्बार सुरुदेखि नै जुलाईदेखि म टिकटकमा आउँदादेखि नै तपाईँहरूले मलाई भनिसकेको थियो नि त छोराको खेदो गर्न आइस भनेर। मैले बारम्बार भने मेरो छोरो बाहेक मेरो कोही पनि छैन। को थियो त मेरो रगतमा? पहिलीपट्टिमा मेरो छोरो बाहेक मेरो को थियो र? एउटा छोरो मात्रै थियो मेरो, अरू त हुन्छन् नि, सबैजना हुन्छन्, सबैको हुन्छन्, तर मेरो छोरो बाहेक को छ? उसको बाहेक, म बाहेक पनि उसको को छ? कोही पनि छैन। आज मेरो छोरोले भन्न खोजेको एउटा मुखबाट बोलियो एउटा कच्चा उमेरले कच्चा उमेरले पक्का काम गर्छु भन्दा भन्दै तर पनि त एउटा उमेरको प्रभाव हुन्छ नि, त्यो उमेरमा मान्छेको बच्चाहरू कहाँ के गरिबस्या हुन्छ, तर उसले आफ्नो लाइफ सेटल गर्दै जाने क्रममा आज आफ्नो आमालाई केही कुराहरू भन्छु भन्ने क्रममा उसले केही कुराहरू नभएको होइन कि भएको कुरालाई पनि उसले राम्रोसँग कुरा गर्छु भन्दै जाने क्रममा उसका केही कुराहरूलाई हजुरहरूले बङ्ग्याएर भन्दाखेरि उसलाई पर्न गएको असर कति होला, उसले के भन्न खोजेको छ त्यो प्रस्ट्याउन नसक्दाखेरिको उसको एउटा एज म्याटर हो भनिरहेको छु मैले। मान्छेले त्यो एजमा गरे प्रगति आफ्नो ठाउँमा छ, उसलाई भगवान्ले माथिबाट जे लेखेको हुन्छ त्यसले गरेको हो उसको प्रगति पनि लेखन त पनि हो। हजुरहरूको माया पहिलो कुरा हो मेरो छोरालाई। जे माया हिजोका दिनमा गरिराखेको थियो, मैले बारम्बार भने पहिलो व्यक्ति आयुष ठकुरी थिएन भने आयुष ठकुरीको आमा यहाँ हजुरहरूले चिन्नुहुन्थेन होला। पहिलो कुरा म यो प्रस्ट्याउन चाहन्छु। दोस्रो कुरा के भने मलाई माया गर्ने बहानामा हजुरले मेरो छोरालाई रिप लेखेको भरमा म हजुरहरूको मायालाई अँगाल्न सक्छु? हजुरहरू त कहिले यो होला र कहिले मेरो छोरामाथि खन्युला भनेर हजुरहरू त वेट एन्ड सीमा पो बसिराखेको रहेछ त। मेरो छोरालाई माया गर्ने मान्छे हजुरहरू नै होइन। आज मैले मेरो छोराको कुराको रियाक्सन गर्यो भन्दैमा, उसको कुराको रिप्लाई गर्यो भन्दैमा हजुरहरू त्यो माथि खनिने होइन नि त। आमा हो नि, आमाले त्यो कुरा सहन सक्छ। म खुसी हुने आमा होइन, हो मेरो ठाउँमा त यति धेरै ताली बज्यो भनेर नाच्ने आमा होइन। मेरो छोरामाथि जहिले सुकै जस्तो सुकै अप्ठ्यारो पर्छ त्यसको अगाडि एउटा तरबार बनेर उभिने आमा म पनि हो। म त्यो आमामा पर्दिनँ कि मेरो छोरालाई गाली दिएर म रमाएर हिँड्ने आमा होइन। म त हिजो अस्ति आज म त त्यही साइबर क्राइममा जुन व्यक्तिले मेरा विषयमा यतिवटा हस्बेन्ड त्यतिवटा हस्बेन्ड, कस्तो न्यायाधीश हुनुभएको हस्बेन्डको विषयमा, कति चासो हो हजुरहरूलाई हस्बेन्डको विषयमा। भोलिको दिनमा देख्नुहुन्छ नि त ती हस्बेन्ड भनाउँदाहरूलाई पनि अब कुन ठाउँमा उभ्याउनु पर्छ, के गर्नुपर्छ। हस्बेन्ड बनाएर विभिन्न व्यक्तिहरूमाथि आँच आएर ती व्यक्तिहरूको घरमा के परेको होला, ती व्यक्तिहरूको फोटो राखेर ती व्यक्तिहरूको घर परिवारलाई के बितिरहेको होला त्यो बुझ्नु भएको छ? मलाई त खसाल्नु भयो। ती एउटा आफआफ्नो घरमा आफआफ्नो घर परिवार चलाइरहेको व्यक्तिहरूलाई के परेको होला बुझ्नु भएको छ तपाईँहरूले? त्यो असर को कोलाई पर्छ बुझ्नु भएको छ? त्यत्तिकै नबुझेर केही नगरेर मेरो छोरालाई खसाल्नु पायो भन्दैमा मेरो फोटोहरू कहाँबाट ल्याएर तानेर तान्नुहोस्, तर मलाई असर गर्दैन। मात्र मैले भन्न खोजेको मेरो छोराको केही कुराले गर्दा तपाईँहरूले गाली गलोज गर्नुभएको छ नि, त्यो आमाले कहिले पनि सहन सक्दैन र सहन्न पनि। किनभने मेरो छोरालाई पनि म यहीँबाट के भन्न चाहन्छु भने तिमी एउटा सच्चा इमान्दार राष्ट्रसेवकको छोरा पनि हौ। म अहिले जागिर नखाए पनि म नेपालको एउटा राष्ट्रसेवक थिएँ, तिम्रो बाबा पनि एउटा राष्ट्रसेवक भइसिन्थ्यो। तिमी एउटा राष्ट्रसेवक देशभक्तको एउटा सच्चा योद्धाको छोरा हौ। तिमी कहिले पनि नडगमगाउनु, तिम्रो आमा सधैँभरि तिम्रो साथमा हुनेछ। तिमीले नसोच्नु कि मैले आमालाई कहिलेकाहीँ मैले के भन्न खोजेको थिएँ अर्को कुरा बिग्रियो, मेरो आमालाई चित्त दुख्यो होला। चित्त दुखेकै हो, एउटा क्लिपले दुखेको हो छोरा। मैले कुनै पनि फुल भिडियो हेरेकै थिएन छोरा, आवेगमा आएर मैले गरेँ, तिमीलाई भने। त्यो भनाइले तिमी माथि पर्न गएको असरले म सबै मैले राखेको कुरालाई चाहिँ सबै माफी माग्न पनि चाहन्छु छोरा। तिम्रो लागि तिम्रो आमा जस्तो सुकै परिस्थितिमा पनि झुक्न तयार छ, तिम्रो आमा जस्तो सुकै परिस्थितिमा पनि तिमीलाई अगाडि बढाउन जे कुरामा पनि तयार छ। तिमी कहिले पनि नडगमगाउनु। तिम्रो आमा त हिजोको दिनमा कुनै समाजसँग डगमगाएन भने तिमी अहिले तिमीले एक शब्द कहिलेकाहीँ आफूलाई एउटा भन्छु अर्को पर्न गएको शब्दमा चाहिँ तिमी चुक्यौ होला, तर त्यो कुराले चाहिँ तिमी कहिले पनि नडगमगाउनु, किनकि तिमी एउटा सच्चा देशभक्तको छोरा हौ। तिमीमा त्यो देशभक्तको रगत छ। त्यही भएर तिमी कसैको पनि झिना मसिना कुरामा लागेर, आमालाई दिएको सिम्प्याथीको कुरामा लागेर तिमी चाहिँ कहिले पनि नडगमगाउनु, तिमी अगाडि बढ्नु। तिम्रो आमा सधैँभरि तिम्रो साथमा हुनेछ छोरा, सधैँभरि साथमा हुनेछ। तिमी कहिले पनि नडगमगाऊ, शिर ठाडो पारेर जाऊ। सधैँभरि तिम्रो आमा अगाडि लागेर तिम्रो आमा सधैँभरि छाया बनेर आउनेछ। तिमी कहिले पनि नहडबडाउनु छोरा। अनि रह्यो कुरा मलाई माया गरेर सिम्प्याथी दिएर मेरो छोरालाई हार्दिक श्रद्धाञ्जली भन्नेहरूको माया मलाई चाहिएको पनि छैन। त्यो माया तपाईँहरूसँगै नै राख्नुहोस्। अनि मैले कहिले पनि तपाईँहरूको सिम्प्याथी मागेको पनि छैन, भोलिका दिनमा पनि माग्ने छैन।
तपाईँहरूले भन्नुभएको छ, अघि मैले एउटा भिडियो के हालेको थिएँ मेरो छोराको सम्झनामा, मेरो छोरालाई होच्याउनेहरूले किन यस्तो गर्यो त, मेरो छोरालाई त मैले हिजो जे भन्नु भनिहालेँ, कच्चा दिमाग हो भनेर भनिसक्दा पनि किन हजुरको एउटा मेरो टिकटक फ्यामिलीले किन पत्याउनु हुन्न होला? यत्रो टिकटक फ्यामिली माया गरेको मेरो छोरालाई चिनेको नै, मेरो छोरा मार्फत नै मलाई चिनेको हो नि त हजुरहरूले त। हिजो आयुष ठकुरी थिएन भने म हुँदैन थिएँ नि त, मलाई कसरी चिन्नुहुन्थ्यो र हजुरहरूले भन्छ त। त्यही भएर कुरै नबुझेर मैले त काम बिगारेँ, तर मैले काम बिगारिसकेपछि मेरो छोराको सत्त सराप गर्ने हजुरहरूले अर्को काम बिगारी बक्सेको छ। यसमा चाहिँ नगर्दी बक्सेला, एउटा बच्चा टुहुरा बच्चालाई चाहिँ कहिले पनि होच्याउने काम नगर्दी बक्सेला प्लिज। उसलाई पढ्न गएको मानसिक असरमाथि चाहिँ हजुरहरूले सचेत भइदिसेला। मेरो भन्नु यति नै हो, प्लिज मेरो छोरालाई नहोच्याइदिनु होला। धन्यवाद सबैजनालाई, धेरै माया।
मैले पिटे चाहिँ गर्छु, तँ रोए चाहिँ गर भनेर आमा छोरा मिली मिली कन्ट्रोभर्सी गर्छन्। अनि अर्को बुहारी बनाउँदी विदेशी केटी आएर होइन, नेपालको टिकटक त हाम्रो कारणले चलेको छ, नभए त तिमीहरूको रोजीरोटी नै चल्दैन। अंकल अन्टी लड्का लड्की अनि अर्को कुनै कुनै शब्द नि भनेको म त यहाँ भन्न सक्दिनँ। अल्हम्दुलिल्लाह हमारा घर भी है, गाडी भी है, कारोबार भी है, क्या उखाड सकते उखाडो होइन भनेर यस्तोसँग एउटा केटीले, विदेशी केटीले नेपाली जनताहरूलाई गाली गर्छ। अनि त्यसैको लाइभमा होइन 40,000 50,000 नेपाली जनताहरू चाहिँ गएर अनि उनीहरूलाई चाहिँ त्यहाँ भेटी चढाउँछन् होइन। आफूहरूले नुन र भात खाएर उनीहरूलाई मासु भात खाने बनाए नेपाली जनताहरूले, आफूहरू साइकल चढेर उनीहरूलाई गाडी चढ्ने नेपाली जनताहरूले बने होइन। आफूहरू रोडपति भएर उनीहरूलाई करोडपति बनाए नेपाली जनताहरूले। अहिले चाहिँ हमारा घर भी है, गाडी भी है, कारोबार भी है, अल्हम्दुलिल्लाह क्या उखाड सकते उखाडो भन्दै अनि बुहारी बनाउँदी चाहिँ अनि आएर त्यहाँ मिडियामा नेपाली जनताहरूलाई गाली गर्छ होइन।